हे कुण्ड बान्ने चैनी बाजाको पछुडा चैनी।
बान्ने चैनी।
नारी दिदी बहिनी मनका वेदना पोख। बहिनी बहिनी मनका वेदना पोख।
दिदी बहिनी मनका वेदना पोख।
ए नारी दिदी बहिनी मनका महिलाहरूको अधिकार प्राप्त भएको दिन हो भनेर हामीले भन्दै आइरहेका छौँ र पनि यो दिन हो। र हामीले देख्यौँ 1910मा अमेरिकाको डेनमार्कको कोपेनहेगन भन्ने एउटा ठुलो सहरको एउटा कारखानामा महिलाहरूले आफ्ना मागहरू राखेर आन्दोलन गरेको एउटा ऐतिहासिक दिन हो। उहाँ महिलाहरूले राखेका थिए, महिलाहरूले समान कामको भनौँ न समान ज्याला पाउनुपर्छ, 24 घन्टा काम जो महिलाहरूले गरिन्थे त्यो कामलाई घटाएर 8 घन्टा गर्नुपर्छ र महिलाहरूले मताधिकार अर्थात् भोट हाल्ने अधिकार थिएन, त्यो अधिकार महिलाहरूले पाउनुपर्छ हैन। महिलाहरूले काम गर्ने ठाउँमा सुरक्षाको व्यवस्था हुनुपर्छ र महिलाहरू सुत्केरी हुँदा महिलाहरूको सुत्केरीको बिदा हुनुपर्छ भन्ने यी विषयहरू लगेर महिलाहरूले एउटा आन्दोलन गरेको एउटा ऐतिहासिक दिन हो त्यो। अनि त्यसलाई आज हामीले अन्तर्राष्ट्रिय नारी श्रमिक महिला दिवस भनेर मनाउने गरेका छौँ। र आदरणीय महिला दिदीबहिनीहरू, हामी भन्ने गरेका छौँ जुन हाम्रा नेत्री महिलाहरूले विभिन्न ठाउँमा महिलाहरूमाथि अन्याय अत्याचार भएको छ, महिलाहरूले राजनीति गर्ने अधिकारबाट वञ्चित गराएको छ, महिलाहरूले भोट हाल्ने अधिकारबाट वञ्चित बनाएको छ। महिलाहरू पनि यो देशको नागरिक हुन्, महिला पनि मान्छे हुन्, महिलाहरूले पनि यी अधिकार पाउनुपर्छ भन्ने मान्यताका साथ हामीले आन्दोलनको सुरुवात गऱ्यौँ र आन्दोलनको सुरुवातपछि हामीले सफलता हासिल गरेका छौँ। त्यो सफलतालाई हामीले खुसी र उत्सवको दिन हामी मनाउन गइरहेका छौँ। आजको सन्दर्भमा भन्नुपर्दा म के भन्न चाहन्छु भनेपछि हामी महिलाहरू हिंसा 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 भनिरहेका छौँ र वास्तविक हेर्नुहुन्छ भनेपछि महिलाहरूले थुप्रै अधिकारहरू हामीले प्राप्त गरेका छौँ, के छैन भन्नुहोस् त? हामी हिजो भन्ने गर्थ्यौँ महिलाहरू लड्न सक्दैनन् रे, महिलाहरू राजनीति गर्न सक्दैनन् रे, महिलाहरू यो देशको बागडोर सम्हाल्न सक्दैनन् रे भन्ने जुन यो रे थियो त्यसलाई आज हामी अन्त्य गरेका छौँ। महिलाहरू यो देशको राष्ट्रपति बन्न सक्छन्, महिलाहरू यो देशको सेनाहरू बन्न सक्छन्, महिलाहरू यो देशका भनौँ न न्यायाधीश बन्न सक्छौँ भन्ने कुराहरू हामीले पुष्टि गरिसकेका छौँ। र अब हामी के भन्न चाहन्छौँ भनेपछि महिला दिदीबहिनीहरू हामी ढुक्क भएर हामी अगाडि बढ्ने बेला आएको छ। अब आउने चुनावमा सम्पूर्ण महिला दिदीबहिनीहरू हामी भनौँ न अधिकार प्राप्त गरिसकेका छौँ। अब आउने चुनावमा सम्पूर्ण महिला दिदीबहिनीहरू अब हामी स्थानीय तहमा हामी वडा अध्यक्ष, हामी भोलि भनौँ न मन्त्रीको लागि, भोलि सांसदको लागि एउटा तयारी फाइट गर्ने तयारी अब हामी गरौँ, जुटौँ हामीहरू अब।
आदरणीय दर्शकवृन्द महानुभावहरू, 11औँ शताब्दी हामी पनि भन्न चाहन्छौँ। Hello everybody, good morning. At this time I am here to tell us my introduction. I am Durga Soley. I am from Lamki Prasar. I learn English language are talking of basic course. Our school name is Ujala Shiksha Sadan in Lamki. गायक पनि हम आजभोलि लग्जरीमा ध्यान रिसाउँछन्, छोटो कपडा नला भन्दा केटी रिसाउँछन्, त्यही भएर त बिग्रेको रहेछ हाम्रो देश। फुर्ती कौरी जेबमा छैन, बदलिन्छ देश। आजकलका केटाहरूको फेसन कस्तो कस्तो, भएको कपाल उखालेर तुलसी कारा जस्तो मेगा सिरे खान्छन्, ड्रग्स खान्छन्, रक्सी खान्छन्, जथाभावी नेगेटिभ बोल्छन्, केटी जिस्काउँदै हुन्छन्, त्यही भएर त बिग्रेको रहेछ हाम्रो देश। फुर्ती कौरी जेबमा छैन, बदलिन्छ देश।
चलो बतास मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ। मनै चोरी लाने माया कता छ। सानो तिमीलाई के पर्यो पिर, आमा बुवा छोडेर घरतिर चल्यो बतास। के पर्यो पिर, आमा बुवा छोडेर घरतिर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास माया चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
दुख्यो मेरो साह्रै नै मन, बाउआमाले लगाउँदा वचन चल्यो बतास। बाउआमाले।
भन्थे फोन गर्दा बाउआमा चल्यो बतास। मका आमा राम्रै भन्थे फोन गर्दा बाउआमा चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
किन फाल्थे समय खेर, मोबाइल फोनै फाल्दे खोसेर। मोबाइल फोनै फाल्दे खोसेर चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ।
तिम्रो कुरा मनमा लिन्थे नि, अर्को मोबाइल किनेर दिन्थे नि, चल्यो बतास। मनमा लिन्थे नि, अर्को मोबाइल किनेर दिन्थे नि, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
कमाउनलाई सहरमा धाइया छ, राम्रो मोबाइल फोन गर्ने चाहिया छ, चल्यो बतास। सहरमा धाइया छ, राम्रो मोबाइल फोन गर्ने चाहिया छ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, माया चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ।
रहर छ फर्कन आएपछि किनिदिन्छु पर्खन, चल्यो बतास। रहर छ फर्कन आएपछि किनिदिन्छु फर्कन, चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ। मेरो मनै चोरी लाने माया कता छ।
किन बुढो मसँग तर्किन्छौ, धेरै भयो कहिले घर फर्किन्छौ। मसँग तर्किन्छौ, धेरै भयो कहिले घर फर्किन्छौ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। मेरो मनै चोरी जाने माया कता छ।
मेरो
मनै चोरी जाने माया कता छ।
जबसम्म हामी आफ्नो आवाजको निम्ति हामी बुलन्द आवाज उठाउँदैनौँ तबसम्म हामी अधिकार पाउने छैनौँ। हामी साँच्चै नै जुनसुकै ठाउँमा पनि हामी पछाडि नै परेका छौँ। जब जुन हामी महिलाहरू जुन ठाउँमा गएका छौँ त्यो ठाउँमा पनि हामी आफ्नो पाइपर्ने अधिकार पाएका छैनौँ। किनभने त्यो ठाउँमा हामी जब जान्छौँ त्यो ठाउँमा जब बैठक हुन्छ, जुन आफ्नो आवश्यकता, जुन आफ्नो महिला दिदीबहिनीहरूको जुन सिपमूलक तालिम, जुनसुकै अधिकारको निम्ति जब त्यो ठाउँमा हामी बोल्छौँ तर त्यो ठाउँमा लागू भएको छैन। त्यसैले तपाईहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू सम्पूर्ण नारीहरू।
पाउने छैन भन्न मलाई लाग्छ।
आज नारी दिवस कार्यक्रम टिकापुर नगरपालिकाको आयोजना हुँदै गर्दा आज संयोग भन्नुपर्छ, टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल, टिकापुर नगरपालिकाकी उपमेयर केशरी विष्ट रावल र टिकापुर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत एउटै ठाउँमा हुनुहुन्छ। यो संयोग मान्नुपर्छ। धेरै कुरा नबोलिकन आज टिकापुर नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्रभित्र कुनै जात, कुनै भूगोल नछुट्याइकन समग्र महिलाको नेतृत्व विकासका निमित्त, महिलाको क्षमता अभिवृद्धिका निमित्त, जनचेतनामूलक कार्यक्रमका निमित्त उहाँहरूले के कति कार्यक्रम गर्नुभयो। आशा राखौँ आगामी दिनहरूमा हामीले आसन र भाषण मात्र गरेर केही हुनेवाला छैन। म सुझाव दिन चाहन्छु टिकापुर नगरपालिकालाई। आज हामीले देख्यौँ टिकापुर नगरपालिकामा नारी दिवस हुँदै गर्दा विभिन्न क्लबका, विभिन्न सांस्कृतिक समाजका, विभिन्न समूहका आज सडक नाटक देख्यौँ, आज जनचेतनामूलक कार्यक्रम देख्यौँ। यो टिकापुर नगरपालिकाले यो चेतना अभिवृद्धिका निमित्त, समाज परिवर्तनका निमित्त, यो समूहलाई, यो क्षेत्रलाई, यो भूगोललाई समेट्नका निमित्त, सम्बन्धित क्षेत्रलाई समेट्नका निमित्त जुन आउँछ आर्थिक बजेट, यो आर्थिक बजेटले जनचेतनामूलक कार्यक्रम गरोस् भन्ने आशा अपेक्षा र सहित सुझाव दिन चाहन्छु। र अर्को, हामीले बोलेर मात्रै धेरै कुरा हुँदैन। उपस्थित टिकापुर नगरपालिकाका मेयर साहब, टिकापुर नगरपालिकाकी उपमेयरज्यू र प्रमुख प्रशासकीय अधिकृतलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हामीले महिला अधिकारका निमित्त, हामीले महिला हक र हितका निमित्त हामीहरूले महिला दिदीबहिनीहरूलाई हामीले उत्पादनसँग कतिको जोडेका छौँ। आत्मसमीक्षा गर्न आवश्यक छ। हामीले महिला अधिकार भन्दै गर्दा महिला दिदीबहिनीहरूलाई उत्पादनसँग जोड्ने कि नजोड्ने?
सुन खसे के रे गहनामा रोजी लैजा सुन खसे के रे, सुन खसे के रे गहनामा रोजी लैजा सुन खसे के रे, सुन खसे के रे गहनामा रोजी लैजा सुन खसे के रे। नमाने के रे अब संसार हुन भयो नमाने के रे, नमाने के रे अब संसार हुन भयो नमाने के रे, नमाने के रे अब संसार हुन भयो नमाने के रे। रणचनका वन कोठा मौल्याने गाइन रणचनका वन, रणचनका वन कोठा मौल्याने गाइन रणचनका वन, रणचनका वन कोठा मौल्याने गाइन रणचनका वन। हाम्रा मेयर पना लाल पूजा दिने हाम्रा मेयर पना लाल पूजा दिने हाम्रा मेयर पना, हाम्रा मेयर पना लाल पूजा दिने हाम्रा मेयर पना, हाम्रा मेयर पना लाल पूजा दिने हाम्रा मेयर पना, हाम्रा मेयर लडे लडे भुइँमा झरे झरे रुख ऐसाले कस्यौ त भुइँमा झरे झरे बाटे लडे लडे लाल पूर्जा पाउँदैन क्या बाटे लडे लडे बाटे लडे लडे लाल पूर्जा पाउँदैन क्या बाटे लडे लडे बाटे लडे लडे लाल पूर्जा पाउँदैन क्या बाटे लडे लडे बाटे लडे लडे दुला लगे भागे घरखाने नपालाले दोला लगे भागे दुला लगे भागे घरखाने नपालाले दोला लगे भागे दुला लगे भागे घरखाने नपालाले दोला लगे भागे दोला लगे भागे घरखाने नपालाले दोला लगे भागे लाल पूर्जाका लागि ऐलानीमा सबै लड्छन् लाल पूर्जाका लागि लाल पूर्जाका लागि ऐलानीमा सबै लड्छन् लाल पूर्जाका लागि लाल पूर्जाका लागि ऐलानीमा सबै लड्छन् लाल पूर्जाका लागि लाल पूर्जाका लागि ऐलानीका सबै लड्छन् लाल पूर्जाका लागि लाल पूर्जाका लागि ऐलानीमा सबै लड्छन् लाल पूर्जाका लागि। रोदा त रोदाछन् जोडेका शीतला बाउले रोदा त रोदाछन् रोदा त रोदाछन् जोडेका शीतला बाउले रोदा त रोदाछन् रोदा त रोदाछन् जोडेका शीतला बाउले रोदा त रोदाछन् रोदा त शीतला बाउले रोदा त रोदाछन्। अझ क्या खोज्दछन् हाम्रो क्या परानी नै क्या अझ क्या खोज्दछन् अझ क्या खोज्दछन् हाम्रो क्या परानी नै क्या अझ क्या खोज्दछन् अझ क्या खोज्दछन्
हामीलाई गर्व लागेको छ कि आज हामी यो अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा हाम्रा मनभित्रका विभिन्न कुराहरू जो हिजो हामीले के गर्न सकेका थिएनौँ र आज के प्राप्त गर्यौँ भन्ने विषयमा खुला बहस गरिरहेका छौँ, खुला छलफल गरिरहेका छौँ। हामीले यो आन्दोलनमा धेरै उपलब्धिहरू हासिल गरेका छौँ। यो आन्दोलन चलिरहँदा आजको मितिसम्म हामीले धेरै धेरै ठुला उपलब्धिहरू हासिल गरेको छौँ। हिजो अन्तर्राष्ट्रिय स्तरको कुरा गर्ने हो भने अहिले पनि विश्वका धेरै मुलुकहरूमा महिलाहरूलाई मतदान गर्ने अधिकार समेत वञ्चित गरेको अवस्था छ। हामी त्यो चरणबाट पार गरेका छौँ, त्यो चरण हामीले पार गरिसकेका छौँ। हामी हाम्रो अधिकारको लागि, आफ्नो हितको लागि एउटा मञ्चबाट आफ्ना अधिकारहरू राख्न सक्ने अवस्थामा पुगेका छौँ। हिजो हामीले कल्पना गरेका थिएनौँ यो देशको उच्च तहमा राष्ट्रपति महिला पुग्न सक्छ। हिजो हामीले कल्पना गरेका थिएनौँ यो देशको सर्वोच्च संसदमा महिलाको सभामुख हुन सक्छ। हिजो हामीले कल्पना गरेका थिएनौँ यो देशको 753वटा नगरपालिकाहरूमा प्रमुख र उपप्रमुखहरू मेयर हुन सक्छ, के अरे महिला हुन सक्छन्। यो हिजो हाम्रो कल्पना थिएन। यो हाम्रो इतिहासको उपलब्धि हो। यो हाम्रो इतिहासले प्रदान गरेको अभिभारा हो। त्यसो भएको हुनाले हामीले केही पनि प्राप्त गरेका छैनौँ। हामी महिलाहरू केही पनि छैनौँ अथवा हामीले गर्न सक्ने केही छैन, हामीसँग क्षमता छैन भन्ने कुरा आजको विवेचनाको विषय होइन। हामीले हिजोका दिनहरूमा के उपलब्धि प्राप्त गर्यौँ र अब यी उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा, हाम्रो हक र अधिकारलाई सुरक्षित गर्ने क्रममा अब यसपछिको हाम्रो आन्दोलन के हो, यसपछिको हाम्रो अबको गन्तव्य के हो, अब त्यो गन्तव्यतिर हामी लाग्न आवश्यक छ। अघि एकजना वक्ताले भन्दा हुनुहुन्थ्यो अब निर्वाचन आउँदैछ, यो निर्वाचनमा अब हामीले सङ्कल्प गर्नुपर्छ, महिला दिदीबहिनीहरूले सङ्कल्प गर्न सक्नुपर्छ, अब यो देशको प्रधानमन्त्री महिला हुनेछ।
यो देशका धेरै स्थानीय तहमा महिला उपमेयरहरू हुनेछन्। यो देशको स्थानीय तहका धेरै कार्यपालिकाहरूमा महिलाहरूको एकदम मनज्ञ उपस्थित हुनेछ। त्यो उपस्थितिले हामीलाई अधिकारको बारेमा बोल्न सिकाउनेछ। त्यो उपस्थितिले हामीलाई हाम्रो हकहितको संरक्षणको बारेमा बोल्न सिकाउनेछ र हाम्रो अधिकार संस्थागत हुनेछ। त्यसैले म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, सबैप्रति आभार व्यक्त गर्न चाहन्छु कि हामीले यो आन्दोलनमा आइपुग्दा यो एउटा थोपा थोपाबाट बनेको सागरमा अहिले हामी अगाडि बढिरहेका छौँ। यो सागर अहिले अगाडि बढिरहेको छ। यो सागरलाई कतापट्टि लैजाने, यो सागरको गन्तव्य कता बनाउने भन्ने कुरा अब हाम्रो हातमा छ, हाम्रो एकजुटतामा छ। त्यस भएले म यो अवसरमा सबै महिला दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो एकरूपता, हाम्रो आवाज, हाम्रो एकमुष्ट आवाज हाम्रो आन्दोलन बन्नेछ। यो आन्दोलनमा हामी कुन पार्टीबाट सरिक भएका छौँ, यो आन्दोलनबाट हामी कुन पार्टीको पक्ष लिइरहेका छौँ भन्ने कुरा गौण कुरा हो। पहिलो कुरा महिलाको सशक्तिकरण। यो महिलाको सशक्तिकरणमा हामी सबैको भूमिका के हो भन्ने कुरा पहिलो कुरा हो। त्यस हुनाले सबैले यो पहिलो कुरामा ध्यान दिनुहुनेछ। अघि यो कुरा धेरै कुराहरू यो उठे, हामीले यो बिचमा के उपलब्धि गर्यो भन्ने कुरा मैले भनिसकेँ, सरस्वती मैले केही कुराहरू यहाँको अगाडि राखेँ। तथापि हामीहरू सन्दर्भमा, हामी टिकापुरको सन्दर्भमा के गर्दैछौँ त, यहाँले प्रश्न उठाएर राख्नु भएको थियो। हामी निर्वाचित भइसके पश्चात केही कुराहरू सामाजिक सुरक्षाका कुराहरू अगाडि बढाएका छौँ। हामीले भनेका छौँ, अघि महिला हिंसाको कुराहरू आएको थियो, अघि बाल विवाहको कुराहरू आएका थियो। हामीले अत्यन्त लोकप्रिय कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम अहिले देशका अन्य नगरपालिकाहरूले कपी गरिरहेका छन्। हामीले भनेका छौँ अब बाल विवाहको अन्त्यका लागि हाम्रो छोरीले हामीले सशक्त गराउनु पर्छ भनेर हामीले हाम्री छोरी प्यारी छोरी भन्ने एउटा कार्यक्रम लिएका छौँ। कतिले सुन्नु भएको छ? यो कार्यक्रम एउटा हाम्रो सन्देश हो। यो कार्यक्रमको सन्देश के हो भने टिकापुर नगरपालिकामा जन्मने प्रत्येक छोरीलाई हामी वर्षको 1000 को दरले 20 वर्षसम्म 20,000 रुपियाँ जम्मा गरिदिनेछौँ। त्यो छोरीसँग हाम्रो एउटा शर्त रहनेछ कि त्यो छोरीले 20 वर्ष अगाडि विवाह गर्न पाउने छैन, अथवा त्यो छोरीले आफूलाई बाल विवाहमा उन्मुख गराउने छैन। यदि त्यो छोरीले बाल विवाहमा आफूलाई उन्मुख गरायो भने हामी त्यो रकम उपलब्ध गराउने छैन। हामीले यो कुरा भनेका छौँ। हामीले पहिलो वर्ष एउटा कार्यक्रम लिएका छौँ, हामीले होम टु हस्पिटल भनेका थियौँ। यो देशमा प्रसव पीडामा पहिलेका हाम्रो टिकापुर नगरपालिकाभित्र जब सुत्केरीको व्यथा सुरु हुन्छ, कतिपय महिलाहरू व्यथाबाट मर्ने गरेको हामीले इतिहास पाएका छौँ, हामीले तथ्य देखेका छौँ। हामीले भन्यौँ अब टिकापुर महिलामा कुनै पनि महिला सुत्केरी अवस्थामा प्रसव पीडामा हुनुहुन्छ भने उहाँहरूलाई अस्पतालसम्म पुर्याउने काम नगरपालिकाको हो। हामीले होम टु हस्पिटल भन्ने सेवा सुरु गरेका छौँ। कतिलाई थाहा छ, कुनै पनि महिला प्रसव पीडामा लाग्नुभयो भने अस्पताल हामीले एउटा एम्बुलेन्सको व्यवस्था गरेका छौँ। नगरपालिकाका जुनसुकै एम्बुलेन्सलाई तपाईँहरूले फोन गर्नुभयो भने निःशुल्क रूपमा तपाईँले अस्पतालसम्म पुर्याउने व्यवस्था हामीले गरेका छौँ। त्यो एम्बुलेन्सले गर्नेछ। हामीले यो महिलाको कार्यमा ल्याएको दोस्रो कार्यक्रम हो। हामीले तेस्रो कार्यक्रम ल्याएका छौँ निःशुल्क रक्त सेवा भनेर। टिकापुर नगरपालिकामा प्रसव पीडामा अथवा अन्य दुर्घटना परेका जुनसुकै नागरिक हुन्, उहाँलाई रगतको आवश्यकता पर्यो भने उहाँलाई रगतको अभावमा मृत्यु सयमा पुग्नु पर्ने कुराबाट वञ्चित गराउनको लागि हामीले निःशुल्क रक्त सेवाको व्यवस्था गरेका छौँ। 2 पिन्ट बराबरको निःशुल्क रक्त सेवा रेडक्रस सोसाइटीको सहयोगमा हामीले उपलब्ध गराइरहेका छौँ। त्यो रक्तको सेवा लिए बापत यहाँले कुनै पैसा दिनुपर्ने छैन। हाम्रो सामाजिक क्षेत्रका केही उदाहरण कामहरू यी हुन्। सँगसँगै हामीले एउटा कार्यक्रम ल्याएका छौँ, त्यो पोषणको क्षेत्रमा आमासँग उपमेयर भनेर हामीले भनेका छौँ। सुत्केरी महिलाहरूलाई पोषणको आवश्यकता पर्छ भन्ने सन्दर्भलाई लिएर हाम्रो तथ्यलाई हेरेर हामीले पोषणको कुरालाई प्रत्येक सुत्केरी महिलालाई 1000 बराबरको जुन हामीले सुत्केरी सामग्री, पोषणका सामग्रीहरू वितरण गर्ने कुरा ल्याएका छौँ। यो महिला जगतमा क्षेत्रमा अथवा महिलाको पोषणको क्षेत्रमा गरेको हाम्रो नयाँ काम हो। त्यसो हुनाले अघि कुरा उठ्यो, हामीले कति महिलाहरूलाई उद्योगसम्म जोड्न सक्यौँ अथवा उत्पादनसम्म जोड्न सक्यौँ। हामीसँग धेरै कार्यक्रमहरू छन्, हामी त्यसको सुरुवात गर्दैछौँ। हामी त्यस्ता महिलालाई दक्ष बनाउँदैछौँ जसले उद्योग सञ्चालन गर्न चाहनुहुन्छ, जसले आफ्नो आय आर्जनमा बाँच्ने कुरा, आफ्नो खुट्टामा उभिने कुराहरूमा विश्वास गर्नुहुन्छ, नगरपालिकासँग आएर आफ्ना मागहरू राख्नुहुन्छ। उहाँहरूलाई हामीले त्यो कुरा पनि अगाडि बढाइरहेका छौँ। हामी त्यो प्रारम्भिक चरणमा हाम्रो एउटा उदाहरणीय कामहरूको विषयलाई लिएर हामीले एउटा सुरुवाती चरणमा छौँ र त्यो सुरुवाती चरणमा दक्ष बनाइसकेपछि उत्पादनसँग महिलालाई कसरी जोड्ने र महिलाको आर्थिक दृष्टिलाई कसरी अगाडि बढाउने सन्दर्भमा हाम्रा केही कार्यक्रमहरू छन्। त्यसैले मैले यहाँसँग के आग्रह गरेँ भने हामी जबसम्म सकारात्मक दृष्टिकोणबाट आफ्ना गतिविधि अगाडि बढाउँदैनौँ, सकारात्मक सोचको आधारमा अगाडि बढ्दैनौँ, तबसम्म हाम्रो गन्तव्य निश्चित हुन सक्दैन। हामीले सबभन्दा पहिला म गर्न सक्छु, हामी गर्न सक्छौँ र हामी समाजको लागि गर्छौँ भन्ने कुराको जबसम्म विश्वास हामीमा हुँदैन, आत्मविश्वास हामीमा हुँदैन, तबसम्म हाम्रा कुराहरू अगाडि बढ्न सक्दैन, हामी विकासको निर्माण अगाडि बढ्न सक्दैन। त्यस हुनाले यो आत्मविश्वास आजको यो अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यो आत्मविश्वास हामीले निर्माण गर्न आवश्यक छ। यो आत्मविश्वासका साथ हामीले अगाडि बढ्न आवश्यक छ। त्यस हुनाले हामी यति कुरा यो आज गर्न सक्यो भने हाम्रो गन्तव्य सुनौलो छ, हाम्रो भविष्य सुनौलो छ। म यति कुराहरूसँग राख्दै अघि एउटा देउडा मार्फत यो देशमा विगत लामो समयदेखि अत्यन्त समस्याको रूपमा रहेको जुन भूमिहीन दलितहरूको समस्या छ, सुकुम्बासीहरूको समस्या छ र अव्यवस्थित बसोबासीहरूको समस्या छ, यो के अरे व्यवस्थालाई, यो समस्यालाई समाधान गर्नको लागि नेपाल सरकारले हाम्रा कार्यक्रम अगाडि बढाइसकेको छ। टिकापुर नगरपालिकाले पनि त्यो सम्झौतामा हस्ताक्षर गरिसकेको छ। हामी केही दिनभित्र सम्भव भएसम्म चैत महिनाको पहिलो हप्ताबाट यहाँहरूको घर दैलोमा को को दलित सुकुम्बासी हो, को भूमिहीन हो र को अव्यवस्थित बसोबासी हो भन्ने कुराको फर्म ल्याएर त्यो तपाईँहरूको रेकर्ड लिँदैछौँ। त्यो रेकर्डमा यहाँहरूले आफ्नो नाम दर्ज गराउनुहुनेछ। सम्भव भएसम्म त्यसका केही विधिहरू छन्, त्यसका प्रक्रियाहरू छन्, कसले जग्गा पाउने कसले नपाउने भन्ने केही प्रक्रियाहरू छन्। त्यो प्रक्रियाभित्र यहाँहरू समेटिनुभयो भने निश्चित रूपमा यो आयोगको एउटा ध्येय छ। अब यो देशमा कुनै पनि नागरिक भूमिहीन हुने छैन, कुनै पनि नागरिक घरबारविहीन हुने छैन। यो लक्ष्य सरकारले लिएको छ। त्यसैले हाम्रो सरकारले अहिले भनेको छ समृद्ध नेपाल सुखी नेपाली भनेर जुन नारा अगाडि रहेको गरेको छ, यो नारालाई आत्मसात गर्दै हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउनेछौँ।
नारी दिवस राना पुता पुतला खेलना राना पुता। आज हाम्रो नारी दिवस राना पुतला खेलना राना पुता। आज हाम्रो नारी दिवस राना पुता पुतला खेलना राना पुता। आज हाम्रो नारी दिवस राना पुता पुतला खेलना राना पुता। पुतला खेलना राना पुता। पुतला खेलना राना राणा पुत हत्या हिंसा बन्द गरौँ राणा पुत।
हत्या हिंसा बन्द होइजाऊ राणा पुत।
हत्या हिंसा बन्द होइजाऊ राणा पुत।
हत्या हिंसा बन्द गरौँ राणा पुत।
हत्या हिंसा बन्द होइजाऊ राणा पुत।
हुन त प्रदेश सभाको सदस्य म पनि हो। धेरै पटक मैले प्रदेश सभामा यो कुरा उठाउँदा मलाई लाग्यो प्रदेश सरकारको महिलामाथि हेर्ने दृष्टिकोण र त्यो मनै छैन कि जस्तो पनि लाग्यो। मैले गरेको महसुस, मैले भोगेको त्यो पीडा। तर आग्रह गर्ने मन लाग्यो नगर प्रमुखज्यूलाई, उपमेयरज्यूलाई, हामीले नसक्ने यो संसारमा केही पनि छैन। जहाँ नारीको सम्मान हुन्छ, जहाँ महिलालाई अवसर दिइन्छ, त्यो घर, त्यो राष्ट्र, त्यो पार्टी कहिल्यै पनि फितलो र पातलो हुँदैन, बलियो हुन्छ। के भन्छन् इङ्ग्लिसमा, स्ट्रङ हुन्छ। हो, साँच्चीकै हुन्छ पनि। र मेरो आग्रह छ, धेरै किसिमका सुरक्षा भत्ता यो नगरपालिकाले दिने गरिएको छ, हामी खुसी छौँ त्यो मानेमा। त्यो सहयोगको सँगसँगै चाहे त्यो कलम चलाउने महिला होस्, चाहे त्यो कुचो भाँडो गर्ने महिला होस्, चाहे त्यो प्लेन चलाउने महिला होस्, चाहे पार्टी चलाउने महिला होस्, गृहिणी भत्ताको आवश्यकता छ। त्यो महिलालाई गरेको सम्मान हो। त्यसकारण गृहिणी भत्ताको व्यवस्था पनि नगरपालिकाले गरोस्। यो इतिहास हो। बार बार यस्तो मौका नगर प्रमुखज्यू तपाईँको हातमा आउँदैन, मेरो पनि हातमा आउँदैन। त्यसकारण मौकामा चौका हान्नुहोस्। गृहिणी भत्ता ठुलो कुरा होइन, तपाईँले जिरोबाटै सुरुवात गर्नुहोस्, यो इतिहासमा लेखिनेछ। गृहिणी भत्ताको व्यवस्था गर्नुहोस्, मेरो आग्रह छ।
बुझे मैले नि नारी हिंसा रोकिने कहिले हो, बुझे मैले नि नारी हिंसा रोकिने सरकार अब कहिले हो, बुझे मैले नि नारी हिंसा रोकिने सरकार राष्ट्रपति महिला छन् हुन त, छुट्ने कहिले महिलाले रुन त, बुझे मैले नि, बुझे मैले नि, नारी हिंसा रोकिने सरकार अब कहिले नि। बुझ्ने बुझ्ने कसले नारीको बिलौना, नारी जाति सबैको खेलौना, बुझे मैले नि, बुझे मैले नि, नारी हिंसा रोकिने सरकार अब कहिले नि। बुझे मैले नि, नारी हिंसा रोकिने सरकार अब कहिले नि।
र हामी महिलाहरूका विभेदमा कुनै पनि विभेद नहोस् र लैङ्गिक समानता होस्, हामी बीच कुनै पनि विभेद नहोस् भन्नका लागि हामीले आज यस टिकापुर नगरपालिकामा फरक किसिमले हामीले यो कार्यक्रम मनाइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यस क्षेत्रमा भएका सबै जात जाति भूगोल समुदायका को पनि प्रतिनिधित्व हुनुपर्छ र गीत सङ्गीतको माध्यमबाट हामीले जनचेतनामूलक कार्यक्रम गरेर नारी दिवस मनाउनुपर्छ भन्ने एउटा हामीले छुट्टै किसिमको योजना बनाएका थियौँ र तत्अनुरूप यहाँले सबैले आएर यस कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँलाई फेरि पनि म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा धेरै कुराहरू आइसके र धेरै कुराहरू पनि उठिसके। यहाँहरूलाई थाहा छ हामी टिकापुर नगरपालिकामा हामीले के के गर्यौँ गर्नुभयो भन्ने कुराहरू पनि प्रश्न हामीमाथि उठ्दाखेरि हामीले भन्नै पर्छ, हामीले महिलाको क्षेत्रमा धेरै बजेट खर्च गरेका छौँ। हामीले यहाँहरूलाई थाहा छ टिकापुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा महिलाको बारेमा धेरै काम गरेको कारणले गर्दा हामी सुदूरपश्चिममा पुरस्कार पनि पाएका छौँ। हामी टिकापुर नगरपालिकाले हामीले गौरव पनि गर्नुपर्छ। र साथै हामीले यस टिकापुर नगरपालिकाका जति पनि गर्भवती दिदीबहिनीहरू छन् सबै वडामा हामीले निःशुल्क अल्ट्रासाउन्डका व्यवस्था पनि नगरपालिकाले गरेका छौँ। र तदनुरूप हामीले अरू पनि यस्ता थुप्रै कार्यक्रमहरू छन्। हामीले जिरो होम डेलिभरीको व्यवस्था पनि गरेका छौँ। अब कुनै पनि महिला दिदीबहिनीहरू घरमा सुत्केरी हुनु हुँदैन भनेर टिकापुर नगरपालिकाले एउटा एम्बुलेन्सको व्यवस्था पनि गरेको छ र घरबाट अस्पताल ल्याउनसम्म हामीले निःशुल्क व्यवस्था पनि गरेका छौँ। यसै गरी हामीले जति पनि छोरी जन्मिन्छन् टिकापुर नगरपालिकामा हामीले छोरीको खातामा पैसा पनि राख्ने व्यवस्था गरेका छौँ। यहाँहरूले सुनि पनि सक्नुभयो। हामीले यस्ता धेरै उदाहरण छन् हामीसँग, हामीले थुप्रै काम गरेका छौँ। हामीले कृषि क्षेत्रमा काम गर्ने जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई कृषिमा आधुनिकीकरणको लागि हामीले च्याउ खेती, उन्नत कृषि कार्यक्रमहरू, च्याउ खेती जस्ता लहरे तरकारी बाली जस्ता यस्ता थुप्रै कार्यक्रमहरू छन्। यसै गरी शिक्षामा काम गर्ने हाम्रा बाल विकासमा काम गर्ने महिला दिदीबहिनीहरूका लागि पनि हामीले 68जना महिलाहरू हुनुहुन्छ, उहाँलाई मासिक 2000को दरले हामीले त्यो सेवा पनि हामीले व्यवस्था गरेका छौँ। यसै गरी उद्योगमा काम गर्ने हाम्रा दण्ड पीडित महिलाहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हामीले उद्योग स्थापनाको लागि टिकापुर नगरपालिकाले 20 लाख रुपियाँ खर्च गरेको छ। हामीले त्यो उद्योगमा यहाँको स्थानीय कृषि केरा खेतीबाट हुने रेसाबाट हुने एउटा कागजको एउटा उद्योग पनि हामीले खोलेका छौँ र त्यसमा लगानी पनि लगाएका छौँ। यसै गरी व्यवसायमा लागेका जति पनि दिदी बहिनी हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, व्यवसायमा लागेका महिलाहरूलाई पनि एडभान्स लेभलको तालिम, उन्नत तालिमको हामीले ल्याएर यहाँका दिदीबहिनीहरूलाई अझै सक्षम बनाएर अझै दिदीबहिनीहरूको विकासको लागि हामीले यस्ता किसिमका कार्यक्रमहरू पनि ल्याएका छौँ। यसै गरी हामीले टिकापुर नगरपालिकाले यहाँको धर्म, संस्कृति, पर्यटन, पूर्वाधार विकासमा पनि हामीले थुप्रै योजनाहरू ल्याएका छौँ र थुप्रै कामहरू गरेका छौँ। हामीले टिकापुर नगरपालिकाले यो बजार व्यवस्थापन गर्नलाई हामीले उपभोक्ता हित संरक्षण मञ्चबाट पनि हामीले एउटा नमुना ऐन पनि बनाएका छौँ, जो ऐन महिलाको हिंसा न्यूनीकरण गर्नका लागि हामीले न्यायिक समिति।
पनि अहिले सबै नेपालभरि स्थानीय तहहरूमा न्याय समिति पनि छ र तदनुरूप हामीले धेरै विवादहरू, धेरै हिंसाहरू र महिलामाथि हुने घरेलु हिंसाहरूलाई न्यूनीकरण गर्नका लागि अहिले हामीले वडा वडामा मेलमिलापकर्ताहरू पनि गठन गरेका छौँ। तदनुरूप अहिले हामीले धेरै विवादहरू वडा वडामा पनि हामीले मिलाउने गरेका छौँ, जसका कारणले धेरै ठुलो खर्चबाट, लाखौँ रुपियाँ खर्च हुनुबाट यहाँका नागरिकहरू बस्नुभएको छ। यो हामीले गौरव पनि गर्नुपर्छ। अहिले धेरै विवादहरू वडामा मिलेका छन् र केही विवादहरू नगरपालिकामा मिलेका छन्, जसले गर्दा महिलामाथि हुने हिंसाहरू पनि मलाई लाग्छ धेरै न्यूनीकरण भएको जस्तो हामीलाई लाग्छ। तैपनि हामी सबैको दायित्व हो र हामी सबैको जिम्मेवारी पनि हो। हामीले आफ्नै घरबाट हामीले एउटा सकारात्मक सोचको विकास गर्यो भने पक्कै पनि हाम्रो समाज र हाम्रो क्षेत्र र हाम्रो राष्ट्रमा विकास हुन सक्छ। जबसम्म हामीले सकारात्मक सोचको विकास गर्न सक्दैनौँ तबसम्म हाम्रो केही पनि हुनेवाला छैन। यहाँहरूले नाटकबाट पनि थाहा पाइसक्नुभयो, छोरी भएपछि भ्रूण हत्या गर्ने, छोरी भएपछि फालिदिने, छोरा भएपछि राख्ने परम्परा छ। त्यो परम्परालाई पनि हामीले अन्त गर्नका लागि र बालविवाह पनि न्यूनीकरण गर्नका लागि नगरपालिकाले त्यसमा पनि बजेट छुट्याएको छ। त्यसैले हामीले सबैले सचेत हुन जरुरी छ। हामीले आफूले आफ्नो घरबाट परिवर्तन गर्यो भने पक्कै पनि समाज परिवर्तन हुन्छ। त्यसैले सम्पूर्ण नगरवासी दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो कार्यक्रममा आएर यो कार्यक्रमको भव्यताका साथ यहाँहरूले सफल बनाउनलाई धेरै ठुलो सहयोग गर्नुभयो र यस कार्यक्रममा सफल पार्नलाई विभिन्न सङ्घ संस्थाहरूले पनि र यहाँका राजनीतिक दलहरूले, पत्रकारज्यूहरूले, सुरक्षाकर्मीज्यूहरूले यस कार्यक्रम व्यवस्थापन गर्नलाई सबै तह र तर्फबाट सपोर्ट भएको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम अहिले औपचारिक कार्यक्रम यही समापन भएको पनि घोषणा गर्दछु।